हाई गाइस, दर्शन अनि नमस्ते। फेरि पनि म हजुरहरूको माझमा नयाँ भ्लग लिएर आउँदैछु। Welcome back my YouTube channel guys. हेर्नु त, आज फेरि मैले यो लोकल कुखुराको भिडियो बनाउनु मन लागेर फेरि भ्लग बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ यो कुखुराको भ्लग? देशी, बिल्कुल देशी भन्छ यहाँ चाहिँ होइन, हामीले चाहिँ लोकल कुखुरा भन्छ होइन। यस्तो दामी छ गाइस, हेर्नु त कति रमाइलो छ। आफ्नो आफ्नै पारामा आफ्नो आफ्नै रङ्गारङ्गीमा यो चारा खाँदैछ। चामल ल्याएर दिएको गाइज, यस्तो मजाले चरेछ चामल। हेर्नु त गाइज, हेर्नु त, आफू आफूमा लड्दै खेल्दै खाँदै यस्तो राम्रो समूह, एउटा आफ्नो आफ्नै प्रजातिको आफ्नो आफ्नै समूह हुन्छ। मान्छेको मान्छेको अनि जनावरको त्यस्तै, पक्षीको त्यस्तै, चराचुरुङ्गीको त्यस्तै। गाइज कति रमाइलो दृश्य छ हेर्नुहोस् त। म चाहिँ एकदम यिनीहरूको भिडियो बनाउनको लागि आज यहाँसम्म टाइम मिलाएर आएको गाइज। हजुरहरूले यो मेरो चाहिँ भ्लगलाई हेरेर साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट गरिदिनु होला। हजुरहरूको सानो साथ सपोर्टले नै मेरो अगाडिको बाटो खुल्नेछ। गाइज हेर्नु त, अहिले यस्तो यो चाहिँ एकदम यहाँको टाइगर हो। यो चाहिँ एकदम 4 वर्ष भएको हो है। यो चाहिँ 4 वर्ष भएको। यहाँ लड्दैछ है, यी कक फाइट हेर्नुहोस्, फाइट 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 पनि हुँदैछ गाइज। एकदम यिनीहरूको आफ्नो आफ्नै पाराको भिडियो हेर्नुहोस् अनि कति रमाइलो छ, सुन्दरता छ। प्रकृतिले एउटा आफ्नो आफ्नै पाराले जिउने आधार दिएको छ गाइज। हेर्नुहोस् हजुरहरूलाई कस्तो लाग्छ हेरेर मलाई हजुरहरूले साथ सपोर्ट दिनुहोला। यो चाहिँ अहिले यिनीहरू चाहिँ पुरा अन्डा दिने लायकको भइसकेछ, चाहिँ नजिक नजिक आउँदैछ। गाइस यस्तो राम्रो भिडियो हेर्नु त, नजिक नजिक आउन थालेछ। पहिला पहिला चाहिँ मसँग एकदम तर्सिन्थे यिनीहरू, अहिले चाहिँ एकदम नजिक नजिक आउँछ गाइस। यो चाहिँ रमाइलो दृश्य छ हेर्नुहोस्। अझै यिनीहरूको पेट भरेको छैन, यिनीहरूलाई चारा पुगेको छैन, त्यो कारणले गर्दाखेरि मेरो नजिक नजिक आएर बास्दैछ, कराउँदैछ, खेल्दैछ मेरो नजिक नजिक। मलाई देखेपछि तर्सिन्थे पहिला पहिला, अहिले चाहिँ यस्तो खुसी हुन्छ यिनीहरू म आयो भने। ए यस्तो छ गाइज, हेर्नु त गाइज, रमाइलो छ यो दृश्य। हजुरहरूलाई नि लोकल कुखुरा चाहिएको छ भने, लोकल कुखुरा चाहिएको छ भने यसो डिमान्ड गर्नुहोला गाइज। हामीसँग कोरियर सिस्टम पनि छ। यो लोकल कुखुरा हजुरहरूको नजिक पुर्याउने, हजुरहरूको घर दैलोमा पुर्याउने। हेर्नुहोस् है कति रमाइलो छ। ए पुरा दिनमा यिनीहरूले 35वटा अन्डा दिन्छ रहेछ होइन। यो अन्डा किन्नको लागि पनि आएको म। यो चाहिँ धेरै थरीको बिमारहरूलाई निको गर्छ यो लोकल कुखुराको अन्डाले। हजुरहरूले पनि खानुहोला, बिहान बेलुका उसिनेर यसलाई बोइल गरेर अन्डा खानुहोला गाइज। यसको छुट्टै मजा हुन्छ, छुट्टै आनन्द दिन्छ यसको अन्डा खायो भने। हामीलाई एउटा बुढापालाई पनि यौवन अवस्थामा ल्याइदिन्छ एकदम। यसको नेचुरली औषधि छ गाइज, रमाइलो छ यो। यसको छुट्टै अर्ग्यानिक दबाई हुन्छ गाइज। यसको मासुले हामीलाई निकै प्रोटिन दिन्छ, तागत दिन्छ गाइज। हेर्नु होला हजुरहरूले यो भिडियो कस्तो लाग्छ, फेरि पनि मलाई प्रतिक्रिया दिँदै गर्नुहोला है। यो चाहिँ अहिले मसँग लड्न आउँदैछ गाइज। यस्तो हेर्नुहोस् ल, भिडियो लामो, निकै लामो हुँदै गइरहेको छ गाइज। हजुरहरूलाई लामो भिडियो हेर्दाखेरि एकदम बोरिङ होला, बोर लाग्ला गाइज। कुनै झर्को नमानिकन हजुरहरूकै मनमुटुमा बस्न सफल क्षितिज गुरुङको भिडियोलाई पनि हेरिदिन पर्यो, साथ सपोर्ट गर्न पर्यो भनेर हेरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टलाई मैले कहिले भुल्ने छैन। सम्पूर्ण भ्युअर्स, मेरो भगवान रूपी भ्युअर्स साथीहरूलाई मेरो भ्लगमा चुले निम्त गर्न चाहन्छु। हजुरहरू आएर पक्कै पनि साथ सपोर्ट दिने हुनेछ, मेरो भिडियोलाई वाच गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने आशा राख्दछु। गाइज अहिले चाहिँ हावा चलिरहेछ, बुट्टाहरू निकै हल्लिँदैछ। यहाँको दृश्य यस्तो छ है, गाउँघरको दृश्य यस्तै हुन्छ गाइज। यहाँ चाहिँ हो अहिले यसो टाइम निकालेर आएको मात्रै हो गाइज। यहाँ चाहिँ यस्तो रमाइलो छ, सुनसान वातावरण, अलि जङ्गल जङ्गल जस्तो, कुखुरा पाल्ने ठाउँ जस्तो पनि छ गाइज। ए ल, भिडियो अलि लामो हुँदै गइरहेको छ, त्यस कारणले चाहिँ म सम्पूर्ण भ्युअर्सहरूलाई न्यानो अनि मिठो अभिवादन टक्र्याउँदै मेरो यो छोटो भ्लग चाहिँ अब यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूले हेरेर साथ सपोर्ट दिनुहोला पनि भन्न चाहन्छु। सो अहिलेलाई भने भ्लग यति नै लामो भइसकेको छ। Thank you so much guys, हेरेर लाइक कमेन्ट सेयर प्रतिक्रियाहरू दिनुहोला, हजुरहरूले वाच गरिदिनु होला। म ठुलो आभारी राख्न चाहन्छु हजुरहरूको बिचमा। Bye guys, thank you so much guys, हेरिदिनु होला पक्कै पनि। Bye guys, bye.